Hello guys, welcome to my new vlog. आज फेरि गाउँ जानु लाग्यो। त्यसपछि आज मैले यो रङको सर्ट किन ला भन्दाखेरि अनि कटुर किन ला भन्दाखेरि गर्मी हुन्छ, त्यही भएर। अनि
गर्मी छ गाइस, गर्मी।
लास्टै गर्मी छ है गाइस।
लास्ट गर्मी छ क्या पुरा।
यस्तो खोला छ है, अनि यो क्रस गरेर कता यहाँबाट कता जानुपर्छ, मतलब कति किलोमिटर भन्नु त?
यहाँबाट यो पुल तरेर ठ्याक्कै 5 किलोमिटर।
जाउँ, 5 किलोमिटर मात्र होला होइन होला?
5 किलोमिटर यो पुल 5 किलोमिटर हो।
घरसम्म पुग्नलाई
खुट्टाले हिँड्दा 5 किलोमिटर, गाडीमा जाँदाखेरि 10 किलोमिटर।
हो, किनकि गाडी घुमेर जान्छ क्या, सिधै बाटो जाँदैन हाम्रो गाउँमा। त्यसरी अब के हो भन्दाखेरि 5 किलोमिटरको ट्रेकिङ छ है मेरो। दामाचोकको ट्रेकिङभन्दा अप्ठ्यारो। अनि यति धेरै भारी छ फेरि यहाँ, के के बोकेको छु मैले। त्यसपछि गाइज अब अस्ति चाहिँ म बाटो हराएको थिएँ है, योपालि चाहिँ बाटो नहराइकन जान्छु। अब अलि उता गएर भेटौँ। गाइज अब म पुलमा आइसकेँ। यो पुल हिँड्न चाहिँ यस्तो डर लाग्थ्यो होइन कसम सानो बेलामा होइन, यो यस्तो हल्लिन्थ्यो, यस्तो डर लाग्थ्यो सानो बेलामा त। अनि मम्मीले बोकेर लानुहुन्थ्यो कि यो पुल चाहिँ, कस्तो लामो, मतलब ठिक ठिकै रेन्जको छ होइन, तर कस्तो लामो लाग्थ्यो। अँ हल्लिहाल्छ नि, हल्लिन्छ, खतरा हल्लिन्छ। अनि यहाँ यस्तो छ है, यहाँ यस्तो खतरा खोला, खोला फोहोर भारी छ यार, कस्तो हरियो देख्छ नि, हरियो निलो खालको लास्ट फोहोर भारी छ। अनि यहाँ चाहिँ वाइल्ड हावा छ नि, फेरि बनै झर्ला भन्ने जस्तो चम्किन्छ यार। अनि गाइज म चाहिँ यहाँ होइन पहिला लास्ट चाहिँ डराउँथेँ क्या हिँड्न, किनकि यहाँ हल्लिन्थ्यो कि खोला। जब यहाँ बाबा र बिपिका दिदी आउँदै हुनुहुन्छ है, टक्क पानी बोकेर। अनि यहाँ पुरा कस्तो हल्लिन्छ क्या यो पुरै पुल हरेको त थाहा भएर होला। ऊ दिपिकाले त्यहाँ हल्लाइरह, पुरा पुल हल्ला हल्लै छ दिपिकाले। त्यसपछि पानी लिएर आउँदै हुनुहुन्छ बाबा र दिपिका। त्यसपछि अब हामी यहाँबाट गएर होइन, यहाँबाट गएर यो डाँडा कटेर ऊ त्यो डाँडा कटेर ऊ त्यहाँनिर हो क्या घर। यहाँबाट देख्दा पनि देख्दैन क्या, अलि देख्ने ठाउँै छैन क्या, यहाँ पानी सुकेछ यार। जस अलि उतै हो क्या, अब हामी उता गएर भेट्नुपर्छ ल। यस्तो हावा पस्ने लुगा ल्याएर छन्। बल्ल बल्ल हामीले यहाँ रोड क्रस, के अरे रोड रे पुल क्रस गऱ्यौँ। अब यत्रो उकालो छ नि यहाँ होइन, यो जामाचोकको चेकिङ भन्दा, चेकिङ रे ट्रेकिङ हाइकिङ भन्दा खतरनाक छ। गाइज मैले टाइम चेक गरेँ 1:25 भारी छ होइन। अब कतिखेर घर पुग्छ हेरौँ है त। अब यसरी बोकिरहेको छु क्या, यहाँ लास्टै दुख्छ क्या त्यसरी यता साइड राखेर बोक्दाखेरि।
खुट्टाको नचलेर नि
सो अब यसरी गइरहेको छु, खतरा छ है, खतरनाक छ यो जङ्गल त। यहाँ बाबा र बिपिका आउँदै हुनुहुन्छ, त्यसपछि जान्छौँ माथितिर। सो गाइज म चाहिँ एकचोटि हराएको थिएँ क्या होइन, के भएको थियो भन्दाखेरि गुवा दिदी माथिबाट तल आइरहनु भएको थियो, म चाहिँ जानु लाग्थेँ अनि कुरिरहेको थिएँ क्या कसरी बाटो जाने भनेर। अनि सुवा दिदीले चाहिँ यो माथि आइज माथि आइज माथि आइज, अनि यहाँ तेर्सो लाग भन्नुभयो होइन, माथिको तेर्सो लाग भनेको रहेछ। म चाहिँ यहाँबाट गएँ क्या, यहाँ त जङ्गल हो क्या, यसरी भित्र पुरै जङ्गल हो। म त्यहाँ 1 घन्टा जति हरायो होला क्या, खोज्छु खोइ बाटै भेट्दिनँ, साइको भएर त्यो दिन त। अनि त्यही तल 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 बाटो भएर म खोलाबाट निक्लेर माथि आएको। कस्तो हराएको थिएँ म त्यो दिन, टेन्सन भएको थियो। जस अहिले चाहिँ बाटो थाहा नि त, त्यो भएर अहिले यता जाने भनेर थाहा र त पहिला त यता तेर्सो गएर टेन्सन भएको थियो नि यार। अघि न त्यो फाटेको कपडा लगाएको चाहिँ एआई हो गाइज, यो चाहिँ रियलमी हो। There some change in plan. त्यो र फेरि यहाँ अब मैले अर्को लुगा लगाइसकेँ है। त्यो अहिलेको चाहिँ एआई हो, एआई त्यो अलि नक्कली बिक्री बिक्न थाल्यो रहेछ अहिले। एआई हो, एआईको बिकी बिकी छ नेपाली मार्केट। यसरी अब हामी यसरी नै गइरहेछौँ होइन, अलिक माथि अब जानुपर्छ अनि यसो कुरा गर्नुपर्छ ल।
त्यही अनि दुइटै जान्छ तर त्यो के के
गाइस अब फुपूको घरमा आइसक्यौँ, ड्याडीको फुपू मेरो आमा एकदम ओप्पो पसिना त। अब माथि गएर भेट्नुपर्छ होला। पानी खाइरहेको गाइस। गाइस अब गाइस अझै हिँड्दैछु है म, 2:23 भइसक्यो, 1 घन्टा भइसक्यो थियो नि, आधी बाटो नै आएन जस्तो लागिरहेको मलाई। अब कटाइमा छ है। So guys again in the बाटो हिँडिरहेको छ, यो चाहिँ बाटो होइन, त्यो अलि जङ्गल जङ्गलमा चाहिँ हाइकिङ गर्न सक्दैन जस्तो लाग्यो, हाम्रो क्यापेबिलिटी कम छ जस्तो लाग्यो, त्यही भएर यो चाहिँ अब बाटोमै हिँडेको यार। त्यो अब जङ्गलको बाटोमा हिँड्न नि गाह्रो हुन्छ, अनि सर्प निक्लिन्छ नि त, धेरै गर्मी छ। So guys we are walking in the road man, I am just a simple man walking down the street. यहाँ यसरी हिँड्दैछ है, यस्तो छ है बाटो चाहिँ, यस्तो जङ्गल छ नि यार, यहाँ के के हुन्छ के के हुन्छ यहाँ त। सो गाइज यस्तो शान्त बाटो छ नि, यो कस्तो देखेको क्या यो, म त तर्सिरहनेको यस्तो क्या, यो कस्तो छाता जस्तो होइन, वाइल्ड छ त यार, यो त खतरनाक छ यार बाटो। अनि यहाँ दाउरा पनि राखेको रहेछ यार, कसले दाउरा पनि रहेछ, पराल रहेछ, गोठे हो क्या हो।
गोरी रहेछ क्या हो? ए होइन रहेछ। पुई खोइ बाबा,
आउँदै हुनुहुन्छ।
खै त। यहाँ त के अरे भिरमाउरी सङ्कलन कार्यक्रम हुन्छ क्या हो, यस्तो छ भिर नि। सो गाइस अब हामी हेर्छ हुन्छ क्या हो भनेको मैले पनि देखेन, देख्नु त
कता माउरी चाहिँ? ऊ त्यहाँ थियो कि क्या हो?
खोइ हो।
ऊ त्यो गोलो गोलै छ त।
ऊ त्यहाँ चाहिँ होला, ऊ त्यहाँ त्यो कालो कालो छ त, त्यहाँ थियो होला। सो गाइस अब यसरी म यसरी बोकिरहेको छु क्या। This is man के भन्छ यसलाई, नाग्लो कि समथिङ के थियो, नाङ्लो होला। ए नाम्लो हो है, नाग्लो हो कि नाम?
नाम्लो नाङ्लो त्यो उसाइदिनेवाला गोलो नाम्लो बोक्ने।
नाम्लो जसरी बोकिरहेको छु झोला होइन। बाटो त यही हो, अब जाने हो। सेटिस्फाइङ, अर्को सेटिस्फाइङ। सो गाइस यस्तो बाटो आइपुग्यो यार, सिँढी सिँढी। अब यस्तो छ है, योपालि चाहिँ मैले पुरै डिटेल तरिकाले देखाउन खोजिरहेको छु कि कस्तो छ गाउँ भनेर पछि हेर्न आफूलाई नि हुन्छ नि त। त्यही भएर यसरी बोकिरहेको छु। खै ड्याडी पनि देख्दिनँ यार। बाबा where is my dad? English. माथिबाट जाने कि रोडै रोड सोध्नु त। सो गाइस अब तलबाट पनि जानु मिल्छ, माथिबाट पनि जानु मिल्छ कि के गर्ने थाहा। माथिबाट जाने भने अनुमति आयो होइन, टक्क माथि जाने कि सर जान्छ है म अलिकति। सो गाइस यस्तो यो के के झरेर रहेछ कि यो मलाई अक्खा लाग्यो। यो चाहिँ बाटो त टन्नै छ, लाइक हामीले साँच्ची भन्ने हो भने 25% पनि कभर गरेको छैन क्या बाटो। म झन् लडेँ क्या त्यो भएर एकछिन त हार्ट बिट स्किप भइदिरहेको। अझ टन्नै छ नि बाटो यार। एकछिन छायामा बस्नु पऱ्यो, सबसे अगाडि चाहिँ कता बस्नु पऱ्यो भन्दाखेरि यहीँ बसिदिन्छ एकछिन, बसिदिन्छ एकछिन, के हुँदैन। टक्क यस्तो पाछ ड्याङ्ग बसिदिन्छु एकछिन, कुर्छु यहाँ। अब गाइस यस्तो देख्छ क्या अनि ल गाउँ चाहिँ, गाउँ भन्नाले गाउँ चाहिँ बाटो उता सिङ्गटीको के अरे तामाकोसी रिभर is there man. पुरै बाटो क्या, बाटो त पुरै कभर गरेर आएको हामी। सब यो डाँडा आम्बो अक्खा नि त। एक्चुलीमा हाइकिङ जस्तो फिल भयो है। टक्क यहाँ ब्याग छ, पछाडि यहाँ यस्तो लुकाको झोला है। अब त अक्खा हाइकिङ जस्तो लागिरहेको मलाई, यस्तो हिँड्दैछु होइन। I'm the first man. A English मिलेन क्या, त्यसमा अगाडि नै छु, अगाडि नै हिँडिरहेको छु। कस्तो ब्याग लेद्र्याङ लेद्र्याङ भइरहेको क्या। मिलाउँछु अलि माथि छाया गएर। लास्ट घाम लाग्यो भने आम्बो, घाम त देख्यो भने तर्सिन्छ भने मान्छे, यस्तो घाम लाग्यो है। टन्टलापुर घाम ग्याङ। फाइनल गाइस आइपुग्यौँ यहाँ माथि। अब यहाँ 25% जति बाटो कभर भयो। कति बज्यो टाइम? 2:55 भइरहेको, भर्खर 25% क्या, हामी 125मा हिँडेको होइन।
आए।
यस्तो ल्याङ भइसक्यो, हामी लास्टै स्लो हिँडिरहेको कि हामी पुग्दैनौँ यसरी त होइन। जस्ट अब गाइस यहाँ अमलाको बोट नि छ है, अमला नभए नि बोट चाहिँ छ, अहिले फल्मिएर भएन। त यहाँ के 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 छ, अझै माथि माथि यो डाँडा कटेर अर्को डाँडा कट्नुपर्छ। सो ग्याङ कति 2 घन्टा हिँड्यो,
कति बजे हिँड्यो?
1:25मा, 2:55 भएन,
30 मिनट बाँकी।
2 घन्टा होइन।
25 भने होइन, अनि 55 भयो अनि।
त्यसपछि गाइस अब विपिन गियर्ड अप भइसक्यो, यो ब्याग प्लस यो ब्याग। अब त खतरा ट्रेकिङ हान्छ अहिले। ए ट्रेकिङ चाहिँ हाइकिङ क्या, कस्तो ट्रेकिङ कि ट्रेकिङ, अब हाइकिङ खतरा हानेपछि चाहिँ ट्रेकिङ पछि एक दिन हान्छु है म होइन। हाइकिङ चाहिँ अब यसो यसो शिवपुरीको प्लान छ है गाइस, तर यो शिवपुरीभन्दा डेन्जर त यो हो जस्तो लाग्छ। यस्तो हिल छ यहाँ कस्तो। त्यसपछि अब गाइस अब एकछिनमा कुरा गर्छु म। गाइस म चाहिँ यसरी ट्रेकिङ गएको, हाइकिङ गएको जसरी, हाइकिङ गएको जसरी हिँड्दैछु यसरी यहाँ यसरी हिँड्छु। गाइस अब अलि माथि गएर भेट्नुपर्छ। Stop. Excuse me mister, excuse me, यताबाट चढिदिउँ क्या है?
बाटो माथि गएर कि
यताबाट यस्तरी।
ऊ त्यहाँबाट यता।
अनि यसले हान्ला हान्यो हान्यो भने त म त तल पुग्छु। Excuse me, thank you, thank you, thank you. हेर घाम लगाइहालेँ मैले नभन्दै।
गाईको नि भिडियो बनाइ।
गाई त हिँडी। अब एक्सक्युज मी गाई, गाई होइन गोरु कि गाई हो खै के त्यो पनि। Excuse, I'm sorry. अब हामी जाँदैछौँ है माथि। अब बोल्न सक्दिनँ म धेरै, हाइकिङमा हो, अलिकति एकछिन भेट्छु। सो फाइनली गाइज बल्ल बल्ल 50% बाटोमा पुग्न लाग्यौँ हामी, पुगेको छैन। यो बाटो चाहिँ होइन ऊ त्यो स्कुलमा देखाउँछ है, मलाई नाम चाहिँ थाहा छैन, तर त्यस्तो येलो कलरको स्कुल आयो भने चाहिँ 50% घर जाने बाटो पुग्यो क्या, देख्छ देख्दैन। त्यहाँ एउटा स्कुल छ है, देखेर होला अलिकति। अब त्यहाँ पुगेपछि चाहिँ 50% पुग्यो क्या घर। अब अझै हिँड्नै पर्छ यहाँ, यस्तो बाटो छ, जङ्गलै जङ्गल है। This feels like hiking. Shivapuri National Park भन्दा त यही गाह्रो छ क्या, तर हामी त्यो हामी त्यो गाह्रो छ भन्दा त्यो के होइन। अनि यहाँ हिँडिरहेको छु यहाँ भारी बोकेर, थाहा छ त्यहाँ। अनि यस्तो रहेछ यहाँ बाटो, अब उता जानुपर्छ। अगेन गाइज रोड आइसकेँ, अब रोड सिधै जानुपर्छ त्यहाँ। अब एकछिन बस्नुपर्छ, त्यहीँ गएर कुरा गर्छु। म एकदम थाकिसकेँ ग्याङ। गाइस यही हो मैले भनेको रुख, अनि त्यहाँ हो मैले भनेको त्यो स्कुल। त्यहाँ बाबा आउँदै हुनुहुन्छ, काम भइरहेको रहेछ यहाँ है। यत्तिकै एकछिन बस्छु यहाँ, लास्ट पसिना आयो यार। गाइस यत्तिकै बसिरहेको छु है, एकदम रमाइलो लागिरह, रमाइलो ठिकै लागिरह। यहाँ बोलेर आइरहेको जस्तो लाग्यो मलाई, ट्याना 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 गरेँ, ऊ हो रहेछ, बोलेर आइरहेको रहेछ है गाइस। के को थाहा भएन, जे होस् बोलेर आइरहेको रहेछ। यहाँ यस्तो छ है, यो त पिपल बोट भयो। यहाँ खतरा खाने पिपलहरू, यो लास्टै पुरानो होला। I don't know how old it is, but धेरै पुरानो। अनि यहाँ यस्तो मान्छेहरू यस्तो भयो। ओए मैले त मुख नै धुइदिएँ त्यहाँ, पानी पनि भरिदिएको। बोलेर आएर बसेँ, यस्तो कुल बोलेर आउँछ यहाँ चाहिँ। ओइ चक्का खाने यार ठाउँ त अस्ति पनि थियो क्या बाटो। सो गाइज अब हामी हिँडिसक्यौँ म त स्कुल कटेर। अब 50% बाँकी छ यहाँबाट, 50% बाँकी छ अझै। अब कति टाइम लाग्छ र? ए ठिक छ। ए यहाँ स्कुल रिबिल्डिङ हुँदैछ यहाँ। Let's go अब। फाइनली गाइज बल्ल बल्ल घर देखिन थाल्यो। हाम्रो घर चाहिँ उ त्यो हो क्या, यहाँबाट देखिन्छ अलिकति, उ त्यो हो क्या। अलि हेर्न गाह्रो भयो होला तर स्टिल त्यही हो घर चाहिँ। बल्ल बल्ल यहाँ पुग्यो है, बल्ल देखिन थाल्यो। अब टुई टुई हिँड्नै पुगिन्छ एकछिन, पानी पर्न लाग्यो क्या लास्टै। ए यस्तो भइसक्यो वेदर त, अनि खै अब लास्टै हिँड्नुपर्छ चाँडो,
पानी पर्ला जस्तो भयो गाई।
पानी पर्ला जस्तो भयो गाइस।
ल गाई पानी पर्ला जस्तो भयो।
हौ हटाइ
ल गाई पानी पऱ्यो।
अब चाहिँ होइन, हामी हिँड्नुपर्छ। ऊ त्यो त होइन, ऊ त्यो जुम गरेर देखाइदिनु क्या फोनबाटै फेरि त्यही त हो।
फेरि
ल मैले भने नि त अर्को डाँडा काट्नु छ होइन। सो गाइस एक वर्ष अगाडि चाहिँ म हराएको थिएँ, एक वर्षमा सी भएर चेन्ज, एक वर्षमा म हराउने मान्छे अब आफै हिँड्छु सकिन् त यो बाटो कन्ठ भइसक्यो। त्यो भन्नु खोजेको नथिङ मच। यसो हिँडौँ अब। यहाँ गाई गोरु भैँसी जे जे पनि हो, म चिन्दा पनि चिन्दिनँ के, गाई हो कि गोरु हो कि भैँसी हो कि राँगा भएन नौ, त्यो भएर त्यसै गरोस्। अब हिँड्ने सिधै। यो हन्टेड हन्टेड प्लेस आउनु थाल्यो अब चाहिँ। यहाँ चाहिँ मन्दिर हो क्या एकदम, यहाँ सरा गरेर सुन्नु। यहाँ होइन एउटा पोखरी छ क्या, यहाँ चाहिँ खोइ समथिङ क्रोकोडाइल कि के भेटायो भन्थ्यो पहिला, मलाई थाहा छैन साँच्ची हो कि होइन, तर अलिक उता हो कि यतै कता हो क्या। ए यहाँ पोखरी हो क्या, यो पुरै त्यो सुक्या रहेछ अहिले कि के हो त्यो, यहाँ अलि हुने छ। सुक्या हो यो कि पातले ढक्या हो यो क्या?
महादेव थान पानी पोखरी बनाएको, अहिले गाउँको मान्छे सबै सहरतिर सरेर यो युज नगरेको।
ए यहाँ यस्तो छ है। यो चाहिँ महादेव थानलाई एकचोटि जय शम्भु हिँड्ने अनि यो हिँड्ने अब हिँड्ने पावर आउँछ त्यसरी। अनि यहाँ यसरी टक्क हिँड्ने। यो जङ्गल आइपुग्यो है फेरि। अब आइपुग्यो नि के भन्नु, जङ्गलमा हिँडेर। अनि अझै भारी बोकिरहेको छु, रक एन्ड रोल हिँडिरहेको छ गीत सुनेर। गाइस यो चाहिँ अब अलिक भिडभिड छ है, टक्क मिलेर जान्छु र लड्यो भने पनि कन्टेन्ट त आउँछ नि त यार, लड्यो भने पनि है। लड्नु चाहिँ भएन, तर यहाँ अलिक भिड छ क्या, वाइल्ड भिड छ हौ। एक्चुअली म डेन्जरस भिड छ क्या, म अलि कोसिस भएर हिँडिरहेको छु है। त्यसो देख्न देख्दैन, यहाँ देखाइदिउँ क्या, अब फोटो देखाइदिन्छु। इस यहाँबाट गयो भने त ऊ let's go पढी टु the Sindhuli गढी हुन्छ यहाँबाट त। यहाँबाट यस्तो भिड छ क्या यहाँ चाहिँ, पहिला पहिरो आएर यस्तो भएको है। बाटै खै यो गाउँमा सिधिने बाटै। त्यसै यो मिलाएर उब्बुई यस्तो यस्तो बाटो पो छ त यहाँ त। त्यसलाई अझ उता पनि भिड पो छ क्यारे। ऊ यो त झन् मेन is main भिड म्यान। ओहो अब यहाँ चाहिँ मेरो होइन रियल टेस्ट हुन्छ है। गाउँमा हिँड्नु सक्छु कि सक्दिनँ, हाइकिङ सक्छु कि सक्दिनँ, ट्रेकिङ सक्छु कि सक्दिनँ भनेर। ल check it out, check it out guys है। टक्क यहाँ यसरी यस्तो यहाँबाट गयो भने त साँच्ची होइन तल हो क्या डाइरेक्ट, not even kidding. यो चाहिँ मलाई हिँड्न लास्ट डर लाग्थ्यो पहिला, अहिले त ऊ भइसक्यो। सानो हुँदाखेरि पहिला थिएँ म, सानो हुँदाखेरि है क्या अलि है हिँड्नु त परिहाल्यो अलि। यहाँ जिप लाइन भयो है, टक्क यसमा जिप लाइन चढेर उहाँ पुगिसक्थेँ म। खतरा होइन त आइडिया त। ए जिप लाइन त्यस्तो बाटो भयो बाटो त यार guys, very dangerous man, very very dangerous. Do not try this at home. उयो त हाई भोल्टेज करेन्ट वाला हो क्या हो, मिलाएर यसलाई ट्याङ टुङ ट्याङ टुङ ट्याङ। एउटा यो जानुपर्छ यस्तो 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 ए सरी सर, उहाँसम्म पुरै देखाउने कुरा आउँदैन। जस हेर्नु न यहाँ भिरै भिड छ भनेर देखाएको क्या। यहाँ यस्तो हो क्या, विकास चाहिँ भएन क्या यस्तो, यहाँ लास्टै गाह्रो छ यहाँ। एकछिन हिँडेर एकछिन देखाउँछु है। अहिले त पुगेर लड्यो भने तनाव हुन्छ भने साँच्चै तल पुग्छ यहाँ, नड्यो भने किडिङ। त्यो चाहिँ जोक गर्ने कुरा होइन कि, एक्चुलीमा लास्टै भिड छ क्या गाइस है। सो म एकछिन भ्लग गर्दिनँ। हेरौँ त यहीँ यस्तो बाटो छ अनि त्यहाँ तल भिड छ, यस्तो नै छ। ल एकछिन रोकौँ ल। यहाँ मुटु चिस्याउने छ, तर त्यस्तो खासै भनौँ कि के भनौँ, खतरै हुन त हाम्रो लागि त, हामी अब काठमाडौँ बसेको लागि त नर्मल होला सायद। जस्ट वाइल्ड यार। टक्कै यहाँबाट यसरी जानु मिल्छ कि है। अब यस्तै छ, यस्तै छ, मरिलानु के छ र जिन्दगीमा। यतै हो अस्ति नै ढेँडो भेटाएको मैले है। त्यो भ्लग हेरेको छैन होला, हेर्नु पऱ्यो नि भ्लग कस्तो हालेर हुन्छ। एक वर्ष अगाडि यहीँ भेटाएको ढेँडो मैले, हेर्नु पऱ्यो नि कस्तो भ्लगै नहेर्ने, अनि त्यस्तै हुन्छ, थाहा नै हुँदैन अब के गर्नु। उतातिर हो क्या ढेँडो भेटाएको अस्ति नै एक वर्ष अगाडि। ओके सो गाइस, यहाँ चाहिँ यस्तो रातो डाँडा देखेको छ, यो सल्लाहको पात यस्तो चिप्लो हुन्छ अरे यो। यहाँ अलिकति यहाँ चिप्लेर यहाँ पुग्यो, चिप्लेर यहाँ पुग्यो भने यहाँबाट सिधै तल। त्यो भएर be careful and walk safe man. म बिस्तारै हिँड्छु यहाँ चाहिँ। यत्रो ढुङ्गा यार यहाँ, अम्बो यत्रो ढुङ्गा हो। त्यो माथि पनि सानो ढुङ्गा रहेछ, त्यो सानो ढुङ्गा पनि ठुलो हो। अब एकछिन उता घर बनाउँ र यहाँ लड्यो भने तल आउँछ। सो गाइस, बौलाउँदै चिच्याउँदै कराउँदै हराउँदै म गइसकेँ गाउँतिर, जिस्क्याएँ फेरि बलाउँदै छैन अलमोस्ट। अब होइन 75 जति होला गाउँ जाने बाटो पर्सेन्ट क्या। ऊ त्यहाँ पुगेपछि चाहिँ अलिकति रमाइलो हुन्छ, त्यहाँ पुग्छ है म डाइरेक्ट पुगिसकेँ म यहाँ फेरि। अब यस्तै हो मेरो गाउँ जाने बाटो होइन। टक्क अब यहाँ अम्ममा हावा चाहिँ रमाइलो चल्यो है। अहिले यस्तो घाम भएर होइन तनाव भइसकेको थियो क्या, कस्तो हावा चलेको राम्रो। यहाँ अब कहाँ आइपुग्यो, फाइनली बारीहरू आइपुग्यो। बारी आएपछि चाहिँ त्यो खोला चढ्नुपर्छ होइन, अलिक माथि चढेर त्यो खोला चढेर अलिकति उता हिँड्ने बित्तिकै घर आउँछ। फाइनली यस्तो बारीमा आइपुगेँ है। एउटा सर हिँड्ने रमाइलो छ नि हेर्न त। ए टक्कै हावा सर आएर है। अनि चराइरह अब है, टक्क अब अलिकति उता गएर देखाउँछु ल। ए यसो छ नि यहाँ। अब यहाँ होइन, टक्क यो खोला कटेपछि यहाँबाट खोला थियो कि कता, अँ यही हो, उ त्यहाँ खोला कटेपछि उतातिर हो क्या घर, त्यही हो सायद, आएर नो अलिकति देखिरहेको, म स्योर छैन। यस उता गएर अब अलिकति भेट्छु। जति हिँड्नु पऱ्यो नि होइन, जति दुःख गर्नु पऱ्यो नि आउनुलाई होइन, रमाइलो लाग्छ, वर्थ इटै लाग्छ कि मलाई चाहिँ, एकदम रमाइलो छ कि यहाँ। ठुलो नि हुनुहुन्छ है, रमाइलो हुन्छ। के यहाँ त बाख्राहरू रहेछ यार, के गाई पनि रहेछ माथितिर, ल ठिकै छ। अनि म चाहिँ यहाँ यसरी भारी बोकेर आएँ अरे, मलाई दुख्यो पनि मलाई त बाल लाग्दैन क्या गाउँ आएपछि चाहिँ, चिल हो क्या गाउँ आएपछि मलाई रमाइलो लाग्छ एकदम कसम। गाउँ त लास्ट रमाइलो हो क्या। फर्किँदाखेरि चाहिँ झ्याउ लाग्छ, त्यो ल्याङ लाग्छ, जाँदाखेरि त फेरि चिल हो, जाँदाखेरि त म टुट्टु हिँडिहाल्छु नि, फर्किँदाखेरि चाहिँ लास्ट झ्याउ लाग्छ कि मलाई। ओह्रालो बाटो हिँड्न कस्तो अप्ठ्यारो लाग्छ, खुट्टा वाइल्ड दुख्छ ओह्रालो हिँड्दाखेरि मेरो उकालो भन्दा। यहाँ बाख्राहरू चर्दैछन्, गऱ्यो हिँड्यो अब माथितिर। रङ पो रहेछ यार यो खोला, खोला भनेको त होइन रहेछ, यो त्यो सानोवाला ऊ रहेछ कि। अझै अब यसपछि बारी बारी छ, यसपछि बारी बारी छ होइन, अनि त्यो बारी कटेर एउटा खोला आउँछ, त्यो खोला कटेपछि टक्कै आउँछ त्यो चाहिँ आम सरी मिस्टेक हो गया थोडा सा। ए यस्तो बाटो छ है यहाँ चाहिँ, यस्तो बाटो छ कि यस्तो टक्क जाने होइन। अलमोस्ट पुग्नु लाग्यो। अब चाहिँ साँच्चीमा खोला कटेपछि आइपुग्छ गाइस। पानी पर्न थाल्यो तर अब चाहिँ मेरो ब्रेकिङ पोइन्ट आउनु लाग्यो, सकिँदै सकिँदैन त बाटो त, आउनु लाग्यो जस्तो लाग्छ, अझै आउँदैन। अलमोस्ट आइसक्यो अब, पानी पर्न थाल्यो तर पानी चाहिँ पर्न थाल्यो है, पानी पर्न थालेपछि छिप्रो हुन्छ, उकालो पर्छ। अब यो खोला त सुकिसकेछ, यस यहीँबाट क्रस गरेपछि आउँछ कि अब। यहीँ यस्तो छ बाटो, यता छ गाउँघरको बाटो घाटो, म पऱ्यो धेरै नै लाटो, विपिन बस्ने पनि ऱ्यापर हुन आँटो हो क्या। जिस्काइ जिस्काइ आउँदैन, डिस निकाल्दा फेरि सन्टेरे जिस्क्या आउँदैन मलाई। यहाँ तनाव भइसक्यो यहाँ हिँड्दा हिँड्दा, ट्रेकिङ के अरे हाइकिङ त सक्दिनँ क्या हो। अलमोस्ट 3 घन्टा हुन लाग्यो यार, 125मा हिँडेको 3 घन्टै हुन लाग्यो होला अलमोस्ट। हेर खोला त सुकेर केही छैन त गाँठे। यो खोलामा चाहिँ म नुहाउन आएको थिएँ एकचोटि, देखा नि देखाएन होला है, झर्ना टाइप हो क्या यो, तल गएर पानी जम्मा हुन्थ्यो, यहाँ पानी हुन्थ्यो, पानी हुन्थ्यो, तल गएर नुहाउँथ्यो। गाइस मैले सोचेको चाहिँ ठिकै रहेछ, हामी भिर मुनिबाट आइरहेको छौँ, भिरबाट आइरहेको छौँ। म बाटो हेर्नु है,
यो भिड चाहिँ यहाँ बाँदर लड्ने भिड हो भाइ,
यो बाँदर लड्ने भिड हो, वाइल्ड भिड हो क्या।
बाँदर लड्ने भिड हो, साखुलेको भिड भन्छ यसलाई, साखुले।
गएको साखुलेको भिरै वाइल्ड छ नि। ल साँच्ची देखाइदिन्छु म, गाउन फट्छ नि यहाँ हिँड्नु त, एकछिनमा गाउन फट्छ कि। अहिले त अहिले पानी पर्न थालिहाल्यो, हाइकिङ is almost over है। यस्तो छ होइन, अनि बाटो पनि यस्तो, अनि तल चाहिँ यस्तो कि यहाँ हाइकिङ जस्तो होइन त्यो, हाइकिङ भन्दा नि अक्खा यो यार के कुरा अरे। ए डाइरेक्ट तल, यहाँ डाइरेक्ट तल। मैले क्यामेरामा धेरै ध्यान देखाएन कि म आफै लड्छु नि त, फोकस गरेर नि खासै, त्यो भएर अलिअलि डर लाग्छ क्या धेरै उता जानु। यहाँबाट त्यहाँ गयो भने गयो कि अलिकति चिप्ल्यो कि गयो, त्यो यहाँ चाहिँ एकदम ध्यानपूर्वक हिँड्नुपर्छ। कम त त्यहाँ भिड, यो बाँदर लड्ने भिड अरे। अनि फाइनली ए यस्तो छ क्या भिड
यहाँ चाहिँ दिनमा हावा लागेन, हावा लागिरहेको छ।
यहाँ, वान क्लिप गेम फिनिस हुन्छ। यहाँबाट चाहिँ यहाँ अलि हावा भएर बस्नु मिल्दैन, जाने एउटा अरे घर, उ त्यहाँ घर, फाइनली ऊ त्यो घर। ठुल्बा चिच्याउँछ त के गर्छ ठुल्बा।
अलि तनाव भइसक्यो यार अलमोस्ट पुग्नलाई। कति बज्यो? 5 कति?
4:10 हुन लाग्यो।
4:10 भनेपछि 3 घन्टा, 3 घन्टा जति लागेछ यार, अलमोस्ट 3 घन्टा। 1:25बाट 4:10 भने त अलमोस्ट 15 मिनट जति पुग्यो नि त होइन? पुगिसक्यो अब त, डाइरेक्ट त्यहीँ गएर कुरा गर्छु। गाइस घर त रिनोभेसन भयो क्या हो, पहिला यस्तो थिएन जस्तो लाग्छ कि अर्कै घर है। पुरा जस्ता सस्ता भनेर रहेछ, गोठ तल बनाएर रहेछ, माथि क्या पहिला गोठ चाहिँ उता अलिकति देखिरह तल बनाएर रहेछ अहिले। तर रिनोभेसन भएर रहेछ यार यसो जामै। पुग्यो पुग्यो बन्द तल। ठुल्बा खोइ ठुल्बा? ए घर त पुरै चेन्ज रहेछ यार, घर त के हो अर्कै देख्छु त घर खतरा भइसकेको छ आम्मा हो। एकछिन ठुल्बा मिस्टर बम काजी शेरचन ल धारा त के हो सबै थोक चेन्ज छ त के छ। म घरमा आइसकेँ होइन, अब माथि चाहिँ के रहेछ हेर्नु हामी। गाइस खै के हो, मैले यहाँ जाने ठाउँै भेटिनँ यार, अब यत्तिकै यहाँ बस्छु। अनि यहाँको मेल कि के थियो खोइ त त्यो मेल मिल मेल
मेरो सर्छ भाइ।
ए यता पो सारेको रहेछ, यहाँबाट पो रहेछ यार जाने, यस्तो रहेछ क्या, अक्खा रहेछ त यार यो त। म धेरै भयो क्या आउन आएको, धेरै भयो क्या आउन आएको,
धेरै भयो।
कति भयो? अघि भएर आएको जस्तो लाग्थ्यो। ल यो त अक्खा रहेछ यार, अन्डर कन्स्ट्रक्सन छ तर स्टिल। ल अब चाहिँ दामी भएछ है ल ठुलो साँच्ची ल कसम। ऊ यहाँ अब लाइट चाहिँ छैन, यो रस रस छैन रहेछ यार लाइट एक्चुली यहाँ, तर खतरा रहेछ त ठुला। यहाँ टक्क है यहाँ यस्तो छ, देखाउनु मिल्ने एकछिन लाइट अन गरिदिन्छु ल, ब्याट्री लो भएर अन गर्नु मिल्ने, जस खतरा बनाउनु भयो यार, बब्बाल हो बब्बाल। यत्तिको भएपछि त नि गाउँ बस्न नि रमाइलो भइहाल्यो नि, साँच्ची भनेको यस्तो दामी छ त, म त बब्बाल लागेँ ढाडीको नै ल बब्बाल छ है ल। ओपी इन the chat everybody. Guys अब साथ खान लागेको है, मिठो लाग्छ।
त्यस्तो मिठो लाग्छ?
अब रमाइलो, अब यो भ्लग चाहिँ यहीँ नै एन्ड हुन्छ है। अब thank you so much for watching अहिलेसम्म। अब भोलि के हुन्छ हेरौँ है त, बाई बाई।